हामी पशुपतिनाथ भगवानको यो दिव्य प्राङ्गणमा बसेर दिव्य श्री राम कथाको श्रवण गरिरहेका छौँ। श्री राम कथा शङ्कर भगवान भोले बाबालाई अत्यन्त प्रिय छ। भनिन्छ यदि शङ्कर भगवानलाई प्रसन्न गर्नु छ भने शङ्कर भगवानलाई राम नाम सुनाउनु पर्दछ, राम कथा सुनाउनु पर्दछ। हजुरहरू सोच्नुहुन्छ होला, शङ्कर भगवानलाई लगेर यदि दक्षिणा चढायौँ भने अथवा धनी भयो भने, प्रतिष्ठित भयो भने शङ्कर भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर। हामी कति कति भगवानलाई प्रसन्न बनाउनको लागि अनेक कार्य गर्छौँ, तर स्वयं भोले बाबा भन्नुहुन्छ कि इष्टदेव मम बालक रामो शोभा बपुष कोटि शतकामो। मेरो इष्टदेव त श्री रामचन्द्रजी हुनुहुन्छ, त्यसैले मेरो प्रिय वस्तु भनेको पनि राम नाम नै हो, राम कथा नै हो। यदि हजुरलाई केही प्रिय लाग्छ र त्यो प्रिय कुरा हजुरको अन्य कोही मित्र या छरछिमेकी इष्ट मित्रहरूले लिएर आइदिनु भयो भने हजुरलाई कस्तो हुन्छ? मन अत्यन्त प्रफुल्लित हुन्छ, मन अत्यन्त आनन्दित हुन्छ, मन भाव विभोर हुन्छ, हो कि होइन? जस्तै घरमा मनपर्ने खानेकुरा पाकेको छ भने के हुन्छ? अत्यन्त मन आनन्दित हुन्छ, प्रसन्न हुन्छ। त्यस्तै प्रकारले घरमा कोही पाहुना आउनुभएको छ भने पनि हामी सकेसम्म मेहनत गर्छौँ कि पाहुनालाई यो मन परोस्, पाहुनालाई प्रसन्नता मिलोस्। त्यस्तै प्रकारले आज एउटा रहस्य हजुर समक्ष भन्छु। यदि भोले बाबालाई प्रसन्न पार्न चाहनुहुन्छ भने नित्य श्री रामचरित्र मानसको एक चौपाई मात्रै भए पनि पाठ गर्ने गर्नुहोस्। अत्यन्त सरल छ, अत्यन्त हृदयमा बस्नेवाला छ, परन्तु यसको फल वेद तुल्य छ। हेर्नुहोस्, जिह्वामा कति सरल तरिकाले हामीले गायन गर्न सकिन्छ, श्रवण गर्न सकिन्छ। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। यसरी संस्कृतको मन्त्रको बराबरको फल प्राप्त गराउनेवाला श्री रामचरित्र मानसको एक एक चौपाई छ। र श्री रामचरित्र मानसको एक एक चौपाई मन्त्र नै हो। त्यसैले यो मन्त्र मानेर यदि हजुरले घरमा पाठ गर्नुभयो भने हजुरलाई जीवनमा मनोवाञ्छित फल प्राप्त हुन्छ। त्यसैले शिवजी पनि नित्य श्री रामचरित्र मानसको कथा श्रवण गर्नुहुन्छ, श्री राम नामको नै जाप गर्नुहुन्छ, श्री रामचरित्र मानसको पाठ गर्नुहुन्छ। यति मात्र होइन, शिवजी त अझ आफ्नो प्रियजन जति हुनुहुन्छ नि उहाँलाई लिएर कथा श्रवण गराउनको लागि लग्नु पनि हुन्छ। भन्नुहोस् त, हजुरहरू कतिजनाले आफ्नो प्रियलाई यहाँ कथा श्रवण गर्नको लागि लिएर आउनु भएको छ? भोले बाबा पनि राम नामको नै प्रेमी हुनुहुन्छ, राम कथाको नै प्रेमी हुनुहुन्छ। र आज स्वयं भोले बाबाको कृपाबाट नै, श्री रामको कृपाबाट नै हजुरहरू यहाँ कथा श्रवण गर्नको लागि आइपुग्नु भएको छ। किनकि गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, आवत यही सर अति कठिनाही, राम कृपा बिनु आइ न जाई। भन्नुहुन्छ कि हामी सबै गृह कारज नाना जनजाला, घर गृहस्थी अनेक कामहरू रात दिन हामीसँग विद्यमान छ। हरेक दिन कामको याद आउँछ तर रामको याद आउँदैन। यदि यस्तो अवस्थामा हजुरलाई केही क्षणको लागि मात्रै भए पनि राम कथा प्राप्त भएको छ भने सम्झिनुहोस्, यही नै भगवानको हजुरमाथि भएको ठुलो कृपा हो। धेरैजनाले भन्नुहुन्छ, भगवानले हामीलाई कृपा गर्नुभएको छ, त्यसको अनुभूति कसरी गर्ने? मैले भोले बाबाको व्रत बसेँ, तर भोले बाबा मसँग प्रसन्न हुनुभयो, कसरी थाहा पाउने? मैले हनुमान चालिसाको पाठ नित्य गरिरहेको थिएँ, त्योबाट फल प्राप्त भयो, कसरी थाहा पाउने? यही हो प्रमाण। जब हजुरलाई श्री राम कथा सत्सङ्ग प्राप्त हुन्छ, हजुरको जीवनमा रामामृत प्राप्त हुन्छ, त सम्झिनुहोस् हजुरलाई भगवानको कृपा हजुरको जीवनमा बर्सिरहेको छ। भनिन्छ जब वर्षा हुन्छ त्यो समयमा केवल त्यो वर्षा भूमिमा मात्र पर्दछ, परन्तु जब राम कथा रूपी वर्षा हुन्छ त्यो वर्षा हाम्रो हृदयमा बर्सिन्छ अनि हाम्रो मन अत्यन्त पवित्र हुन्छ। भनिन्छ सन्मुख होई जीव मोहि जबही, जन्म कोटि अघ नासही तबही। जब भक्तले एक क्षणको लागि मात्रै पनि भनिन्छ, यो आँखाको परेला छ नि, हजुरहरूले झिम्काउँदा कति टाइम लाग्छ? टाइम लाग्दैन नि। त्यस्तै प्रकारले निमिष दण्डभरि एक बारा, एक पटक आँखा झिम्काएको बराबर मात्रै पनि हजुरलाई दिव्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सानिध्यता, दर्शन, श्री राम कथा, श्री राम नाम प्राप्त हुन्छ भने हजुरको यो हृदय रूपी भूमि जुन छ त्यो पवित्र हुन्छ। त्यसैले त भनिन्छ वर्षा ऋतु रघुपति भगति तुलसी साली सुदास, राम नाम बर बरनि जुगा श्रावण भादव मास। भनिएको छ जसरी वर्षा ऋतुको समयमा पानी पर्दाखेरि के हुन्छ हजुरहरूले भन्न सक्नुहुन्छ सबैजनाले? धान फस्टाउँछ, हो कि होइन? धान अत्यन्तै राम्रो भएर उम्रिन्छ। त्यस्तै प्रकारले भनिएको छ जब राम कथा रूपी वर्षा हुन्छ तब हाम्रो जीवनमा पनि भक्ति अत्यन्त फस्टाउँछ। भक्ति फस्टाउनाले हामीलाई भगवानको कृपा प्राप्त हुन्छ र यो श्रीरामको चरित्रले हामीलाई नित्य त्यो अनुभूति अनुभव गराउँछ। आराम कल्पवृक्षाणां विराम सकलापदां आविराम स्त्रीलोकानां राम श्रीमानस प्रभो। आराम कल्पवृक्षाणां यानि कि हजुरहरूलाई आराम प्राप्त हुन्छ। सामान्य बोलीचालीको भाषामा पनि हामीले भनिरहेका हुन्छौँ, हजुर आरामै हुनुहुन्छ, हजुरलाई कुशल मङ्गल छ, यानि कि जसको जीवनमा राम हुनुहुन्छ त्यो व्यक्ति नै आराम रहन्छ। यदि जीवनमा राम छैन भने फेरि हामीलाई विराम हुन्छ। त्यसैले आराम कल्प वृक्षाणाम, जसरी हजुर अत्यन्त गर्मीमा हिँडिरहनु भएको छ, भूमि छ र पानीको तिर्खा लागिरहेको छ, प्यास लागिरहेको छ, एकदमै गर्मी लागिरहेको छ, त्यस्तो अवस्थामा हजुरहरूले के गर्नुहुन्छ? शीतल छहारी खोज्नको लागि वृक्षको तल गएर बस्नुहुन्छ अनि हजुरहरूलाई के प्राप्त हुन्छ? शीतलता प्राप्त हुन्छ। त्यस्तै प्रकारले यो संसारको तापमा तापिएको भक्तलाई, जीवलाई राम कथाले शीतलता प्रदान गर्छ। यो चञ्चल मनलाई स्थिर बनाउने नै श्री राम कथा हो। आनन्द प्रदाता नै श्री राम कथा हो। भर्खरै कलाकारज्यूहरूले गाउँदै हुनुहुन्थ्यो, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। जसलाई हाम्रो शास्त्रमा भनिएको छ र भगवान स्वयं पनि भन्नुहुन्छ कि म त यत्र तत्र सर्वत्र छु, तर उसैलाई प्राप्त हुन्छु जसले मलाई प्रेम गर्छ। बारम्बार भनिरहेको थिएँ, भगवानलाई प्राप्त गर्न प्रेम गर्नुहोस् अनि भगवान प्राप्त हुनुहुन्छ। त अहिलेसम्म हामी कथा प्रसङ्ग श्रवण गरिरहेका थियौँ भगवान श्री सीतारामजीको विवाह। चारै भाइ र चारै बहिनीहरूको विवाह उत्सव अत्यन्त मङ्गलमय थियो। गोस्वामी तुलसीदासजीले यो चरित्र यहाँ प्रस्तुत गर्नुको कारण वास्तवमा हामीले हाम्रो सम्बन्धलाई कस्तो बनाउनुपर्छ, कस्तो आचरण गर्नुपर्छ, यसको लागि यो प्रसङ्ग यहाँ प्रस्तुत गरिएको हो। र यो विवाह प्रसङ्ग सामान्य मनुष्यको जस्तो विवाह होइन, यो त परात्पर परब्रह्म श्रीराम र जगत जननी जो उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोहं राम वल्लभां, जो उद्भव गर्नुहुन्छ, उत्पत्ति गर्नुहुन्छ, यस्तो श्री जानकीजीको विवाह उत्सवलाई हामीले श्रवण गरिरहेका थियौँ। आज केवल विवाह र सम्बन्ध ममा मात्रै टिकिरहेको हुन्छ, तर यदि हामीमा भएर केन्द्रित हुन्छौँ भने सम्बन्ध अत्यन्त सुमधुर हुन्छ। त्यसैले धर्ममा रहेर, संयममा रहेर आफ्नो गृहस्थ आश्रमलाई पालन गर्नुपर्दछ। श्रद्धालु भक्तजनहरू, जसरी ब्रह्मचर्य आश्रममा हामीले ज्ञान प्राप्त गर्छौँ भने गृहस्थ आश्रमको मूल धर्म भनेको नै धर्मपरायण हुनु हो। त्यसरी वानप्रस्थ आश्रममा आत्मचिन्तन गर्नु हो भने सन्यास आश्रममा आत्मज्ञान प्राप्त गर्नु हो। अतः गृहस्थ आश्रमको मूल धर्म भनेको नै धर्मपरायण हुनु हो। हामी भनिरहेका हुन्छौँ गृहस्थ आश्रममा भएपछि भगवानको सुमिरन गर्न, स्मरण गर्न कति पनि फुर्सद हुँदैन। तर मेरो प्रातस्मरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानले भनिबक्सेको थियो, कुनै बन्द कोठामा बसिरहनु, निरन्तर ढोका बन्द गरेर त्यहाँ अँध्यारो पारेर बस्नु त्यो साधना होइन। अपितु हजुरले घरमा जे कार्य गर्नुहुन्छ त्यो कार्यमा भगवानको सुमिरन गर्नु त्यही नै वास्तविक भक्ति हो, त्यही नै वास्तविक साधना हो। जसरी हजुरहरूले घरमा खाना बनाउनुहुन्छ, त्यो खाना पकाउँदा हजुरहरूले के भाव राख्नुहुन्छ कि यो मेरो सन्तानको लागि, यो मेरो परिवारको लागि। त्यस्तै प्रकारले भोजन हामीले पनि बनाउँछौँ, तर के भाव राख्छौँ? यो भोजन भगवानको लागि, प्रसादको लागि। त्यस्तै प्रकारले अनेक कार्यहरू हामीले पनि गर्छौँ, तर त्यसमा भाव भने भगवानको राख्दछौँ। हामीले गरेको हरेक कार्य सबै भगवानसँग जोडियो भने त्यही नै भक्तिमय जीवन बन्दछ। त्यसैले आज हाम्रो समाजमा भ्रम छ कि धर्म गर्नको लागि पुरै जङ्गलमा जानुपर्छ, घरबार छोडेर जानुपर्छ। त्यस्तो होइन प्यारे श्रद्धालु भक्तजनहरू। अगस्त्यजीले श्री हनुमानजी महाराजजीको चरणारविन्दमा जिज्ञासा राख्दै भन्नुभएको थियो कि हे हनुमानजी, कथम श्रीरामे सम्प्रीर्ते जायते पवनात्मजा गृहदार कुटुम्बेषु वैराग्यं च कथं भवेत्। कुम्भोद्भव परश्रेया शृणुस्वते वदाम्यहम् गोपनीयं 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 च सर्वदा। अगस्त्यजी हनुमानजीसँग जिज्ञासा राख्दै भन्नुहुन्छ कि है हनुमानजी महाराजजी, कि हामीले सबै घर गृहस्थ छोडेर भगवानसँग प्रेम गर्नुपर्दछ त? भगवानसँग प्रेम गर्ने उपाय के हो त? भगवानसँग प्रेम कसरी प्राप्त हुन्छ त? यसरी जिज्ञासा राख्दै भन्नुहुन्छ र हनुमानजीले पनि भन्नुहुन्छ कि कुम्भोद्भव परश्रेय श्रेणुस्वते वदाम्यहं गोपनीयं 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 च सर्वदा। यो अत्यन्त गोपनीय छ र रहस्यमय छ। भगवानलाई प्राप्त गर्न त हामीलाई हाम्रो जीवनमा साधना चाहिन्छ। जब जीवनमा साधना हुन्छ तब हाम्रो भोग पनि के हुन्छ त? व्रत बन्छ। हामीले गरेको हरेक कार्य, हरेक दिव्य दिव्य अवस्था सबै भगवानको हुन लाग्दछ।
त्यसैले भगवानको सुमिरनद्वारा आफ्नो गृहस्थ आश्रम धर्मपरायण भएर संयमयुक्त भएर अगाडि बढ्नुभयो भने यही गृहस्थ आश्रमबाट नै हजुरलाई भगवानको साक्षात्कार हुन्छ प्यारे श्रद्धालु भक्तजन। किनकि गृहस्थ आश्रम धर्मस्य मूलम। जति पनि हजुरहरूले देख्नुभयो पूर्वकालमा दशरथजी हुनुभयो, जनकजी हुनुभयो, सबै धर्मपरायण सन्त भक्तहरूले धर्मपरायण भएर संयमपूर्वक आफ्नो जीवनलाई पालन गर्नुभयो, जसको कारणले गरेर दशरथजी धर्मपरायण हुनुहुन्थ्यो, रामलाई प्राप्त गर्नुभयो। जनकजी धर्मपरायण हुनुहुन्थ्यो, जसको कारणले सीता मातालाई प्राप्त गर्नुभयो। यदि गृहस्थ आश्रममा रहेर पनि संयमपूर्वक आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ भने फेरि हजुरको जीवनमा केही पनि शेष बाँकी रहँदैन। स्वतः चाहनु भएको इच्छाहरू हजुरको हस्तमा आउन लाग्दछन्, सबै स्वतः हजुरहरूको जीवनमा प्राप्त हुन लाग्दछन्। त्यसैले यो दिव्य विवाह प्रसङ्गबाट हामीले यही बुझ्नु पर्दछ कि जीवन कसरी हामीले धर्ममय बनाउने, कसरी आचरणमय बनाउने। केवल आफ्नो आचरणमा मात्र हामीले ध्यान दिनुपर्दछ। भनिन्छ यदि आवरणमा मात्रै ध्यान दियो भने जीवन पतन निश्चित छ, तर यदि आचरणमा ध्यान दियो भने जीवनमा मुक्ति निश्चित छ। त्यसैले केवल आवरणमा मात्रै होइन, निरन्तर आचरणमा ध्यान दिनुपर्दछ। यही नै हो श्री राम कथाको रहस्य। र विवाहमा प्रायःजसो 5 आधारमा सम्बन्धहरू टिक्ने गर्दछन्। भनिन्छ स्नेह, श्रद्धा, समर्पण, संयम र संवाद, जसलाई लभ, रेस्पेक्ट, कम्युनिकेसन, कमिटमेन्ट भनिन्छ। यदि दुईजनामा एक आपसमा समझदारी भयो भने फेरि कहिले पनि सम्बन्धमा त्यहाँ विघ्न आउन सक्दैन। त्यसैले राम र सीताको जीवन केवल I love Yuma मात्रै आधारित थिएन प्यारे भक्तजन। उहाँहरूको जीवन I serve Yuma आधारित थियो। यानि कि जस्तो सुकै परिस्थिति किन नहोस्, म धर्ममा अडिग रहन्छु। सीता माताको जीवन केवल सौन्दर्यमा मात्रै, सुन्दरतामा मात्रै आधारित थिएन, उहाँको जीवन त सहिष्णुतामा आधारित थियो। त्यसैले जब हामीले मकारलाई छोडेर आफ्नो जीवनयापन गर्छौँ भने स्वतः जीवनमा सम्बन्धहरू अत्यन्त सुमधुर हुन लाग्दछ, अत्यन्त सुन्दर हुन लाग्दछ। त्यसैले हजुरहरू गृहस्थमा हुनुहुन्छ, गृहस्थमा रहेरै संयमपूर्वक धर्मपरायण भएर भगवानको चिन्तन र सुमिरन गर्दै आफ्नो जीवन यापन गर्नुहोस्। भक्ति गर्नको लागि पहाड चढ्नु पर्दैन या जङ्गल जानु पर्दैन। पूज्य श्री सद्गुरुदेव भगवानले भनिबक्सेको जस्तै हरेक कार्यमा खाएको भोजन, गरेको कार्य, गरेको वस्तुमा सुमिरन गर्नु यही नै हो दिव्य महायोग साधना। यसैलाई भनिन्छ भक्ति। अतः आउनुहोस्, अब यहाँ कथा प्रसङ्गलाई हामी अगाडि बढाउँ। अब यहाँ माता सीताको विवाह पश्चात सबैजना जन्ती अयोध्यामा प्रस्थान भइसक्नु भएको छ। भनिन्छ जहाँ धैर्य छ त्यहाँ श्रीको निवास हुन्छ। श्री यानि कि लक्ष्मी, साक्षात लक्ष्मी स्वरूपा श्री जानकीजी हुनुहुन्छ। दशरथजीले आफ्नो जीवनलाई अत्यन्त धैर्यतापूर्वक यापन गर्नुभयो। गुरु अनुगत हुनुभयो, गुरु शरणागत हुनुभयो, जसको कारणले गरेर स्वयं श्री लक्ष्मी आफ्नो घरमा आउँदै हुनुहुन्छ। त्यसैले भनिन्छ धैर्येन लभ्यते सुखम यत्र एकता तत्र श्री। हजुर सबै श्री प्राप्त गर्न चाहनुहुन्छ हो कि होइन? लक्ष्मी प्राप्त गर्न चाहनुहुन्छ। तर लक्ष्मी प्राप्त गर्नको लागि त जीवनमा जब हामी संयमपूर्वक भगवानको सुमिरन गर्छौँ तब स्वतः लक्ष्मीको पछाडि भाग्नु पर्दैन, लक्ष्मी स्वयं हामीकोमा आउनुहुन्छ।
अतः आज यहाँ अयोध्याको माहौल अत्यन्त आनन्दमय छ, अत्यन्त भव्यमय छ। सीताजीको त्यहाँ स्वागत भइरहेको छ। कैकेयी माताले पनि अत्यन्त प्रेम गर्नुहुन्थ्यो रामचन्द्रजीलाई, जसको कारणले गरेर सारा समस्त अयोध्याबाट कमलको फूलको परागलाई मगाउनु भएको छ र श्री जानकीजीको स्वागत गरिरहनु भएको छ। आज सबै सखीहरू अत्यन्त हर्षित छन्। विवाहको केही समय पश्चात अब राजा दशरथजी सोच्न लाग्नुहुन्छ कि रामको पनि विवाह भइसकेको छ, अब के गर्ने त, अब जीवनलाई कसरी अगाडि बढाउने त। ऐनामा आफ्नो मुहार हेर्नुहुन्छ र थाहा छ के देख्नुहुन्छ? सानो केश यहाँ फुलेको देख्नुहुन्छ। भनिएको छ कि मनहो जरठपन दिन उपदेशा। जब यहाँ कानको छेउमा कपाल सेतो हुन लाग्छ नि, तब हामीले बुझ्नुपर्छ रे। भनिएको छ त्यो भगवानको सङ्केत हो। अरे जीवनभर मेरो भजन गरेनौ, अब त भजन गर, अब त मलाई याद गर, अब त मेरो चिन्तन गर। तर हामी के गर्छौँ? भगवानको सङ्केत त हामीलाई आउँछ, कपाल फुल्न लाग्छ, तर त्यो कपाल फुलेको कपाललाई कालो बनाउँछौँ, रातो बनाउँछौँ, आँखा देख्न छोड्छौँ, तर अर्को चस्मा लगाउँछौँ, तर पनि भगवानको याद आउँछ त? आउँदैन। जिब्राहरू लडबडिन थाल्छन्, तर पनि कामकै याद आउँछ, रामको याद आउँदैन। प्यारे, कामको याद आउँछ, रामको याद आउँदैन। त आज हामी मनुष्य अत्यन्त बाठो भइसकेका छौँ। भगवानको सङ्केतलाई नै हामी छोडेर अनि आफ्नो कार्य गर्न लाग्दछौँ। त यहाँ दशरथजीले सन्देश दिँदै हुनुहुन्छ, जीवनमा अब जब यो अवस्था आउँछ त्यो समयमा जीवनभर नगरिएको चिन्तन र सुमिरनद्वारा जीवनलाई यापन गर्नुपर्दछ। त्यसैले गुरुदेवकोमा जानुहुन्छ, सबै प्रकारले गुरुदेवलाई आफ्नो मनमा रहेको भावहरू सुनाउनुहुन्छ, भन्नुहुन्छ कि गुरुदेव, अब रामको विवाह पनि भइसकेको छ, राम सबै प्रकारले लायक पनि भइसकेका छन्, त्यसैले मेरो यो गद्दीमा अब मैले सोच्दैछु कि श्री रामलाई विराजमान गराउँ।